स्रोत जुटाउन सरकारलाई हम्मे, विनियोजित बजेट खर्च गर्न रोक। स्रोतको चरम दबावमा रहेको सरकारले विभिन्न शीर्षकमा विनियोजित बजेट समेत खर्च गर्न रोक लगाएको छ। सबै मन्त्रालय, आयोग र कार्यालयलाई पत्र लेख्दै अर्थ मन्त्रालयले चालु र पुँजीगत दुवैमा विनियोजित बजेट मध्ये विभिन्न 5 शीर्षकको बजेट रोका गर्न भनेको हो। अर्थ मन्त्रालयले चालु खर्चतर्फ अनिवार्य दायित्व बाहेक नेपाल सरकारको स्रोततर्फको रकम मध्ये हालसम्म खर्च भई बाँकीको 25% रकम रोका राख्ने निर्णय गरेको हो। संसदीय समितिमै अड्कियो अख्तियार विधेयक। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा संघीय निजामती सेवा विधेयकमाथि छलफल थियो। छलफलमा केही सांसदले अख्तियार ऐन संशोधन विधेयकको खोजी गरे। विधेयक पारित गर्ने प्रक्रियाका सम्बन्धमा छलफल चलिरहेको थियो। नेपाली कांग्रेसका सांसद हृदयराम थानीले सर्वसम्मतिमा विधेयक पास गर्नु राम्रो हुने बताए। निजामती विधेयक सर्वसम्मत रूपमा नै पास गर्नुपर्छ। विगतमा हामीले अख्तियार विधेयक पनि सर्वसम्मतिमै उपसमितिबाट टुङ्गो लगाएका थियौं, थानीले भने। कोटिभेटी मुद्दापछि IT कम्पनीलाई भ्याट फिर्ता बन्द, रोकियो फुल अडिट। राजस्व अनुसन्धान विभागले गत वर्ष चैतमा कोटिभेटी नेपाल प्रणालीमाथि राजस्व चुहाट मुद्दा दायर गरेपछि आन्तरिक राजस्व विभागले सूचना प्रविधि कम्पनीको भ्याट फिर्ता बन्द गरेको छ। कोटिभेटीले नेपालबाट आफ्नो मातृ कम्पनी कोटिभेटी इन्कलाई सेवा निर्यात गर्दा मूल्य अभिवृद्धि कर लाग्ने तर त्यो नतिरेको भन्दै राजस्व अनुसन्धानले भ्याट छली मुद्दा हालेको थियो, जबकि संसारभरि नै वस्तु तथा सेवा निर्यातमा भ्याट लाग्दैन। कोटिभेटीले गरेको निर्यातमा भ्याट लाग्ने भए पनि नलिएकाले त्यसमाथि अनुसन्धान गर्न भन्दै राजस्व अनुसन्धान विभागले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्रचार पनि गरेको छ। हिमालय एयरलाइन्सले मार्चदेखि पोखरा लासा सिधा उडान गर्ने। निजी लगानीको नेपाली अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले पोखरा लासा रुटमा सिधा उडान गर्ने भएको छ। हिमालयले बुधबार यस्तो घोषणा गरेको हो। कम्पनीले आगामी मार्चदेखि सिधा उडान गर्ने घोषणा गरेको हो। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो नियमित उडान हुनेछ। यसअघि पोखरामा चार्टर उडान भइरहे पनि नियमित उडान हुन सकेको छैन। पोखरा नेपालको पर्यटन राजधानी हो। यस गन्तव्यमा चिनिया पर्यटक लक्षित गर्दै हिमालयले सिधा उडान गर्न लागेको हो। शङ्खरापुर बस दुर्घटनामा ज्यान गुमाउनेको शनाखत। काठमाडौँको शङ्खरापुर नगरपालिका 5मा भएको स्कुल बस दुर्घटनामा ज्यान गुमाउने 3 जना विद्यार्थीको शनाखत भएको छ। चाभेलको मैजबुहाल स्थित सत्य साई एकाडेमीका विद्यार्थी सवार बस बुधबार दिउँसो नगरकोटबाट काठमाडौँतर्फ आउने क्रममा कात्तिके नजिकै दुर्घटनामा परेको थियो। प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराका अनुसार उपचारका लागि अस्पताल ल्याइ पुर्याएका 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेका मोरङका उर्लाबारी नगरपालिका 7 स्थायी घर भई काठमाडौँको कपन बस्ने 11 वर्षीय क्रिसल पुरी, सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 घर भई चाभेल बस्ने 24 वर्षीय सुरेश तामाङ र सिन्धुपाल्चोक घर भई हाल काठमाडौँको भीमसेन गोला बस्ने 14 वर्षीय सुशङ्का डोटेल रहेका छन्। लागत कटौती नगरे अमेरिका टाट पल्टिन्छ, एलन मस्क। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नियुक्त गरेका डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीका प्रमुख एवं टेक कम्पनी एक्सका प्रमुख एलन मस्कले लागत कटौती नगरे अमेरिका टाट पल्टिने अवस्थामा आइपुग्ने बताएका छन्। डीआईजी प्रमुख मस्कले ओभल हाउसमा ट्रम्पलाई आफ्नो अध्ययनको जानकारी गराउँदै यस्तो बताएका हुन्। मस्कले अध्ययनबारे जानकारी दिँदै भनेका छन्, अब पनि लागत बजेट कटौती नगरे अमेरिका टाट पल्टिन सक्छ। मस्कले गत आर्थिक वर्षमा 1.8 ट्रिलियन डलर भन्दा माथि पुगेको भन्दै सार्वजनिक ऋणमा उच्च ब्याज भुक्तानीको लक्ष्य अघि सारेको बीबीसीले जनाएको छ। संवैधानिक पदाधिकारी नियुक्ति विरुद्धको रिटमाथि अर्को सुनवाई 21 फागुनमा। सर्वोच्च अदालतको संवैधानिक इजलासमा 52 संवैधानिक पदाधिकारी नियुक्त विरुद्धको मुद्दाको सुनवाईको मिति तय भएको छ। सर्वोच्च अदालतको वेबसाइटमा जारी विवरण अनुसार 21 फागुन 2081मा सुनवाई तोकिएको छ। बुधबार सुरु भएको सुनवाई नसकिएपछि अर्को दिनका लागि हेर्दा हेर्दैमा राखिएको छ। आजको सुनवाईपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अर्को मिति तय गरेपछि खबर गरिने जनाएका थिए। सुनवाईको पहिलो दिन निवेदक अधिवक्ता ओम प्रकाश अर्याल र वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीले बहस गरे।
बबरमहलमा मेलम्चीको पाइप फुट्नुमा विद्युत प्राधिकरणले स्वीकार्यो गल्ती। नेपाल विद्युत प्राधिकरणले बबरमहलमा मेलम्ची खानेपानीको मुख्य पाइपलाइन फुट्नुमा आफूहरूको गल्ती रहेको स्वीकार गरेका छन्। बुधबार दिउँसो बबरमहलमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेर पानी जलमग्न बनेको थियो। यो क्षेत्रमा विद्युत प्राधिकरणले सडकमा विद्युत लाइन भूमिगतको काम गरिरहेको थियो। उक्त काम गर्ने क्रममा पाइलट ड्रिलिङ पछि रिमिङ गर्दा असावधानीवश पाइपलाइनमा क्षति पुगेको विद्युत प्राधिकरणले स्वीकार गरेको छ। उक्त विद्युत भूमिगतको काम निर्माण कम्पनी केईआईले गरिरहेको छ। निजामती आवास पुनर्निर्माण गर्न अर्थले गर्यो 3 अर्ब निकासा। भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माण गर्न अर्थ मन्त्रालयले 3 अर्ब रुपैयाँ निकासा गरेको छ। बुधबार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकबीच निजी आवास सहित अन्य भौतिक संरचना पुनर्निर्माण व्यवस्थित रूपमा अगाडि बढाउने बारे छलफल भएको छ। त्यसपछि मन्त्रालयले 3 अर्ब रुपैयाँ निकासा गरेको अर्थमन्त्री पौडेलको सचिवालयले जनाएको छ। एक वर्ष अघि पश्चिम नेपालमा गएको भूकम्प र यस वर्ष मनसुनका कारण घरबार गुमाएको नागरिकको आवास पुनर्निर्माण भइरहेको ढिलाइका कारण सरकारको आलोचना भइरहेको छ। राजनीतिक दल सम्बन्धी विधेयक ल्याउँछौ, अध्यादेश होइन, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन बनाउन ससम्दा विधेयक ल्याउने बताएका छन्। बुधबार नेपाल निजामती कर्मचारी संगठनको 12औं महाधिवेशन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी कानूनको अभाव रहेको भन्दै अभाव परिपूर्ति गर्न विधेयक ल्याउन लागेको जानकारी गराएका छन्। विद्यार्थीको गालामा तातो पन्युले डाम्ने शिक्षकलाई 5 दिन हिरासतमै राख्ने अनुमति। जिस्काएको तथा हल्ला गरेको भन्दै 4 जना बालकको गालामा तातो पन्युले डाम्ने शिक्षकलाई 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। भीमा 6 शान्तिनगर स्थित प्रभात एकाडेमी बोर्डिङ स्कुलकी शिक्षिका तथा लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गाला डामेको आरोपमा पक्राउ परेकी हुन्। बालबालिका विरुद्धको कसुरमा उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद भएको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख तथा इन्सपेक्टर पोषण थापाले जानकारी दिए। सिटिइभिटीले दियो विद्यार्थीलाई 5 करोड बढीको छात्रवृत्ति। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले विभिन्न समुदायका छात्रहरूलाई सशक्त र आत्मनिर्भर बनाउने उद्देश्यले 5 करोड बढीको छात्रवृत्ति दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2081-82मा दलित, मुसलमान, विपन्न तथा सीमान्तकृत समुदायका 360 जनालाई 4 करोड 50 लाखको छात्रवृत्ति दिएको जनाएको छ। त्यस्तै सिटिइभिटीले प्राविधिक शिक्षाको पहुँच नपुगेका स्थानीय तहका 120 छात्रहरूलाई 1 करोड 44 लाखको छात्रवृत्ति दिएको छ। आवश्यक छात्रवृत्ति सहित प्रशिक्षण निरन्तरताका कार्यक्रमहरू 51वटा शिक्षालयमा 1356 जनालाई 18 करोड 40 लाखको छात्रवृत्ति दिएको हो। पशुपतिको बालुवाखानीमा भ्रष्टाचार, एमाले नेता कुइकेल सहित 9 जना दोषी ठहर। सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवाखानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा एमाले नेता नर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको छ। कुइकेललाई 6 वर्ष कैद सजाय तोकेको छ। सर्वोच्च अदालतले कुइकेलले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको हो। विशेष अदालतले उनलाई त्यति नै जरिवाना हुने फैसला गरेको छ। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवाखानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलमा निर्णय गरेका थिए।